र आज हामी Hill Terai Dooars Plantation Workers Union Central Committee र केन्द्र कार्यालयमा आज हामीले यो तपाईँहरूलाई एउटा प्रेस मार्फत हामी हाम्रो सम्पूर्ण 87वटा चिया बगानलाई हामीले यो एउटा जानकारी गराउनको निम्ति आज हामी यहाँ उपस्थित भएको छौँ। र अहिले भर्खर मात्रै हामी दार्जिलिङ एलसी अफिस पुगेर आएको र अहिले हामी डिटिए अफिस पनि जानेवाला थियौँ र डिटिएमा चाहिँ आज हाम्रो डिटिएको secretary, principal secretary tea garden भिजिटमा गएको हुनाले गर्दामा हामीलाई बुधबारको एउटा समय दिएको छ। र यो चाहिँ के हो भनेदेखिलाई अझ हामीले यहाँ 87वटा बगानहरूको विषयले लिएर यसमा कतिवटा बन्द बगानहरू छ र यो बन्द बगानहरूको फौलाई विषयले लिएर नै आज हामी त्यो कुराहरूलाई लिएर पनि गएको थियौँ। किनभने बन्द बगानहरूमा अहिले अक्टोबरदेखि यताको फौलाइको पैसाहरू पसेको छैन भन्ने हाम्रो श्रमिकहरूको गुनासो थियो हामीमाथि र त्यो कुराहरू के भएछ त भनेर हामी आज त्यसको निम्ति पनि हामी गएको थियौँ। र जाँदाखेरि चाहिँ त्यहाँ अझ एलसी साहबहरूले हामीलाई बताउनु भयो कि वर्षमा एकपल्ट हाम्रो श्रमिकहरूले चाहे पेन्सनको होस्, चाहे फौलाई होस्, चाहे कुनै पनि सरकारी सहुलियत खाँदैछ भने चाहिँ वर्षमा एकपल्ट लाइफ सर्टिफिकेट डिसेम्बर, नोभेम्बर, डिसेम्बरतिर बुझाउनु पर्ने हुन्छ र त्यो ढिलो बुझाएको कारणले गर्दामा चाहिँ यो आज फौलाइको पैसाहरू अड्किएको जानकारी दिनुभयो र त्यो कारणले ढिलाइ भएको। र आज हामीले हाम्रो जेनरल सेक्रेटरी भरत ठकुरीज्यू हामी गएर त्यो कुराहरू राखिसकेपछि यो 15 तारिकसम्ममा 3 महिनाको अब जति पनि बन्द बगानहरू छ जसले फौलाई पाउँदै थियो उहाँहरूको यो 15 तारिकभित्र पाउँछ र अरू नोटिफिकेसन भएर जुन चाहिँ पान्दमहरू छ पछाडि बन्द भएको बगानहरू, त्यो बगानहरूको पनि अब चाँडै फौलाइको व्यवस्था हुने जानकारी भयो। अनि अर्को कुरा हामीले अस्ति नै यो हाम्रो लेबर मिनिस्टर मलय घटकज्यूलाई पत्राचार गरेको थियौँ कि जुन चाहिँ सिलगढीको मिटिङ भइसके पश्चात हामी उहाँसँग बसेको थियौँ र उहाँले त्यति बेला भन्नुभएको थियो कि जिटिएबाट ट्रेड युनियन अनि सरकारी पक्षबाट तिनैवटा पक्षलाई लिएर एउटा छोटो सानो कमिटी बनाउने र त्यो कमिटी चाहिँ के को लागि भन्दाखेरि चाहिँ अहिले एकदमै कम्प्लिकेटेड भयो हाम्रो पिएफ, जो चाहिँ एक मुष्टमा पाउने हाम्रो धन, जो चाहिँ 58 वर्ष काम गरिसकेपछि रिटायर हुन्छ हाम्रो श्रमिक, जसको 18 वर्षदेखि काम सुरु भएर 58 वर्ष भनेपछि 40 वर्षको उसको खुन पसिना आफ्नो जवानी डल्लै दिइसकेपछि उहाँले पाउने भनेको ग्रेजुटी, पिएफ अनि पेन्सन, तर धेरै पाउने चाहिँ पिएफ हो हाम्रो। र त्यो चाहिँ एनजिओहरूले सुप्रिम कोर्टलाई यहाँ ल्यायौँ भनेर तमासा पनि भयो, यहाँ देख्नुभयो खरसाङमा पनि भएकै हो। दुनियाँभरको हामीले सुप्रिम कोर्टलाई ल्यायौँ, सुप्रिम कोर्टमा यो गऱ्यौँ र त्यो गऱ्यौँ भनेर दुनियाँभरको तमासा भएको हो। युनियनहरूलाई एकदमै गाली गलौज दुनियाँभरको गरेको त्यति बेला त्यो सबै भएर लास्टमा सुप्रिम कोर्टले भर्डिक्ट दिएको थियो कि 72 इन्स्टलमेन्ट भनिसकेपछि जब म 58 वर्ष पुग्छु, मैले मेरो जवानी मेरो जीवन सबै सकेको हुन्छु नि त। म 58 वर्ष पुगिसकेपछि म त काम नलाग्ने भयो नि त। र त्यति बेला चाहिँ मैले पिएफ पाउनु पर्ने, तर त्यो 72 इन्स्टलमेन्टले गर्दामा आज मालिकहरूको त्यही माथि बदमासी, मालिकलाई त थप्पल भयो नि त यो 72 इन्स्टलमेन्ट। कि ट्रेड युनियनले त आन्दोलन गरेर पहिला पत्ती रोकेर हुन्छ कि डिस्प्याच रोकेर हुन्छ कि के गरेर हुन्छ, धम्की सम्की गरेर भए पनि 4टा 5वटा इन्स्टलमेन्टमा या 2टा कम्ती भएकोलाई हाल्नुपर्छ, हामी नभए पहिला पत्ती टिप्दिनँ भनेर धम्की सम्की गर्दा पनि हुन्थ्यो नि त। तर यहाँ चाहिँ अब सुप्रिम कोर्टको भर्डिक्ट आयो 72 इन्स्टलमेन्ट, तर आज यहाँ एउटा इन्स्टलमेन्ट पनि कुनै पनि मालिकहरूले तिरेको छैन, करोडौँ रुपियाँ छ। अब भनिसकेपछि अब 58 वर्ष पुग्यो, रिटायर भयो, अनि पिएफ नथाप्नु अब, अनि पिएफ नभइसकेपछि पेन्सन पनि क्लेम हुँदैन भनिसकेपछि त हामी त 40 वर्ष काम गरेको त केही कामै रहेन त। र त्यही कारण म हाम्रो 87वटा चिया बगानमा काम गर्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गर्न चाहन्छु। अनि ट्रेड युनियन गर्ने हामी सबै मिलेर नै हामीले आन्दोलन गरेको हो नि त। सबैले भनेको थियौँ सबै एक जग्गामा आएर हामी काम गरिरहेको छौँ ट्रेड युनियन, तर बिचमा यस्तो प्रकारले एनजिओहरू पस्छ। यो सुप्रिम कोर्ट, हाई कोर्ट, यो डिस्ट्रिक्ट कोर्ट हामी नजन्मीदेखिकै हो नि त। आजभन्दा अगाडि पनि त ट्रेड युनियन्सहरू थियो हामीभन्दा अगाडि, उहाँहरूले पनि नभए त त्यही supreme court, high court, district कोर्टमा लानुपर्ने हो नि त, तर किन लगेन? यस्तै खालके अवस्था हुन्छ, यस्तै खालके व्यवस्थाहरू हुन्छ भनेर नै लाँदैन थियो नि त। किनभने यसलाई हेर्ने त अलरेडी हाम्रो जति पनि टी गार्डनमा काम गर्ने श्रमिकहरूको काम गर्ने जुन चाहिँ एलसी अफिसहरू छ नि त, लेबर डिपार्टमेन्ट, त्यो अलरेडी आफ्नै कोर्ट छ नि त, लेबर कोर्टहरू, त्यो भएर जानुपर्ने हो नि त। यो बित्तामा उल्टा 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 कराउने हुँदाखेरि चाहिँ हामीले हाम्रो श्रमिकले दुःख पाएको। त्यो कारणले गर्दामा चाहिँ म सम्पूर्ण हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई कागले कान लग्यो भन्दामै कान नछामी कुद्दाखेरि चाहिँ हामीले दुःख पाएको हो नि, थप्पडी मारेर तमासा गरेको हो नि त्यो सुप्रिम कोर्ट आउँदाखेरि आयो भनेर नाप्यो के चाहिँ गरेको थियो फेरि अब एनजिओले भन्नुहोस् त। त्यसले गर्दामा आज यो कम्प्लिकेट भएको छ र यसलाई कसरी सुल्झाउनु त? यसमा हामी राज्य सरकार, लेबर डिपार्टमेन्ट, उहाँहरूको पनि त हामीले सहयोग लिनु पर्यो। त्यही भनेर नै हामीले मन्त्री महोदयलाई यो कुराहरू राखेका थियौँ र एउटा सानो कमिटी बनाएर चाहिँ सुप्रिम कोर्टको दरवाजा अब ढकढकाउनुपर्छ, किनभने एक मुष्टमा पाउने धन हाम्रो श्रमिकले पाउनु पर्ने हो र त्यो चाहिँ अब पाउनुको लागि चाहिँ एकदमै हाम्रो श्रमिकलाई साह्रो पर्ने भयो र त्यो पिएफ पाएन भने चाहिँ पेन्सन पनि हामीलाई असुविधा हुन्छ भनेर यो कुरा राखेको थियौँ र त्यो कहाँ पुग्यो भनेर आज हामीले त्यो कुराहरू पनि फेरि जानकारी गराउनुको लागि हामी गएको थियौँ। र मैले अघि पनि भने, कागले कान लग्यो भन्दामा कान नछामी कुद्दाखेरि चाहिँ हामी चाहिँ दुःख पाएको हो। र त्यो कारणले गर्दामा आज हामी हेर्छौँ विभिन्न सोसियल मिडियामा र हिजो अस्ति भर्खरै मात्रै मिरिकमा पनि देखियो यो पर्जापट्टाको विरोध, मिनिमम वेजको कुराहरू, यो दुनियाँभरको कुराहरू लिएर चाहिँ मिरिकमा र्याली पथसभाहरू गरेको पनि हामीले देख्यौँ। जो चाहिँ एक्जाम नानीहरूको अब एक्जाम सुरु भयो, बोर्ड एक्जामहरू, एसएससी एक्जामहरू सुरु छ। यस्तो अवस्थामा आज त्यहाँनिर मान्छे भेला गरेर तमासा गरेर यस्तो खालके आज दार्जिलिङ पहाडको जुन चाहिँ अवस्था व्यवस्थालाई फेरि डामाडोल बनाउने जुन चाहिँ कुचेष्टा हुँदैछ, जो चाहिँ 2017 देखि यता जुन प्रकारले आज शान्तिमय ढङ्गले सबैले सास फेर्नु पाएको छ, सबैले आफ्नो आफ्नो व्यवसाय गर्नु पाएको छ, सबैले आफ्नो प्रकारले जिउनु पाएको छ, आफ्नो प्रकारले नाच्नु पाएको छ, आफ्नो प्रकारले गाउनु पाएको छ, जम्मैले आफ्नो प्रकारले सबै व्यवसायहरू गरिरहनु पाएको छ। स्ट्राइक छैन, कुनै प्रकारको झैँ झमेला लडाइँ झगडा छैन, कुनै पोलिटिकल मर्डरहरू छैन। यो सबै 2017 देखि यता श्रीमान अनित थापाज्यू जब जिटिएमा उहाँ आउनुभयो, उहाँको लिडरसिप आइसकेपछि आज यो पहाडमा एकदमै शान्ति भएर गएको छ। र यसलाई फेरि यो शान्ति श्रृङ्खलालाई भँगाल्नुको लागि आज ताकेको चाहिँ उहाँले के हो, जीटीएको चौकी नै हो नि त, पहिलादेखि भनेको हो नि त, तपाईँले देख्नुभएको त। लद्दाखबाट फर्केर जब आइसकेपछि रोहिणीमा आएर म जीटीएको चौकीको लागि राल चुहाउँदैछु, यस्तो यस्तो थुप्रै। अनि एउटा मैले भिडियोमा पनि हेरेको थिएँ कि 2017 को आन्दोलनमा म जिएनएलएफमा थिइनँ भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। त किन चाहिँ थिएन? अब 2017 को आन्दोलनमा हामी सबै जिएनएलएफमा थियौँ, हामी थियौँ नि, उहाँ पनि हुनुहुन्थ्यो। र उहाँले भन्छ बारम्बार जीटीए चाहिँ काम नलाग्ने, लम्पछार परेको जीटीए भन्छ, कुनै के भन्छ, यो व्यवस्था थोत्रै हो पनि भन्छ। फेरि इलेक्सन हुन्छ, इलेक्सन उठ्छ। यदि जीटीए काम नलाग्ने व्यवस्था हो भने उहाँ पनि त जीटीएको सभासद हुनुहुन्छ, उहाँले रिजाइन गर्नुपर्ने। अनि बङ्गाल सरकारलाई दोषाउँछ, बङ्गाल सरकार ठिक छैन हाम्रो लागि भन्छ भने बङ्गाल सरकारले दिएको PSO police protection, police guard लिएर फेरि बङ्गाल सरकारकै लिएर हिँडिरहेको छ। अनि भन्छ माटोको जातिको कुराहरू गरिरहेको छ। जम्मै कुराहरू हामीले हेऱ्यौँ, तर उहाँलाई त्यो सबै कुराहरू गर्नु सुहाउँदैन। किन 2017मा यहाँ चरम सीमामा आन्दोलन हुँदाखेरि चिठी लेख्ने को हो त?
जबरजस्ती अध्यक्ष मोहन घिसिङज्यूलाई सिग्नेचर गराउनु को हो? चिठी कहाँ आएको थियो? चिठी कसले लेखेको? को बात गर्थ्यो? यो त सबै स्पष्ट रूपमा दार्जिलिङ पहाडको सबै लिडरसिपलाई, दार्जिलिङ पहाडको जनतालाई सबैलाई थाहा छ नि। सबै ग्लेनिसबाट हुन्थ्यो, सबै त्यहीँबाट भएको हो नि त। चिठी लेख्ने काम, चिठीलाई फेरि उहाँ तल कलकत्तामा जाने, फेरि कलकत्ताबाट फर्केर आउने, फेरि बनाउने, सबै गरेको अजय भाइले त हो। अनि आन्दोलनलाई बिथल्ने बेलामा बिथल्ने, अनि आज फेरि आएर जातिको कुरा, माटोको उन्मुक्तिको कुरा गर्नु त सुहाउँदैन नि त हौ, सुहाउँछ? आज बङ्गाललाई गाली गरिसकेपछि बङ्गालमा हामी बस्दैन भनिसकेपछि बङ्गालको पुलिस प्रशासन लिएर हिँड्नु पनि त भएन। अनि छिमेकी राज्य सिक्किम जो चाहिँ हाम्रो रगतको नाता भएको हो नि त, गोले साहब मुख्यमन्त्री, अब उहाँलाई पो गाली, जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई गाली गरिरहेछ। जे जस्तो भए पनि हामी खुन एउटै हो नि त, हामी गोर्खे दाजुभाइ, हामी सन्तान हो, हामी त एक भएर नङमासु भएर बसेको हो नि त। अनि हाम्रै मान्छेलाई गाली गर्नु, खालि गाली गर्नुको मात्रै राजनीति त गरेर त फाइदा छैन नि त, फाइदा छ भन्नुहोस् त। त्यो कारणले गर्दामा म सम्पूर्ण हाम्रो जति पनि चिया बगानमा बस्ने श्रमिक दाजुभाइ दिदीबहिनी, मेरो आमा बाउहरूलाई, हामी त कमानमा बसेको हो नि त, हामी त कति पुस्ता भइसक्यो कमानमा बसेको, र हामीलाई चाहिँ थाहा छ नि त हाम्रो पीडा के हो, हाम्रो दर्द के हो, हाम्रो दुःख के हो, हामीलाई थाहा छ नि त। उनीहरूलाई के थाहा छ? म्युनिसिपालिटीमा बस्नेहरूलाई थाहा हुँदैन नि त, बजारमा बस्नेहरूलाई थाहा छैन, थाहा छैन नि त। तर हामीलाई मात्रै थाहा छ, हामीलाई दुख्छ नि, हामीलाई थाहा छ नि। 100 दिने काम गर्दा पनि एनओसी माग्नुपर्ने, एउटा सरकारी योजनाबाट एउटा मौरीको डुँड लगाउनु पर्छ भने एनओसी चाहियो, एउटा फुलबारी बनाउनु पर्छ भने एनओसी चाहियो म्यानेजरको। सरकारी सहुलियत चाहिँ भन्ने बित्तिकै सबैमा हामीलाई म्यानेजरको बगानको एनओसी पो चाहिन्छ। सरकारी सहुलियत भन्ने बित्तिकै जस्तै घर होस्, चाहे होमस्टे बनाऊ, चाहे जेसुकै बनाऊ न, हामीलाई त्यसको निम्ति एनओसी चाहिन्छ। र त्यो सबैबाट हामीलाई उन्मुक्ति दिलाउनुको लागि, हामीलाई हाम्रो जमिनको मालिकाना हक दिलाउनुको लागि चाहिँ जीटीएको इलेक्सन हुनुभन्दा अगाडि नै श्रीमान अनित थापाज्यूले भन्नुभएको थियो कि हाम्रो ट्रेड युनियनले हामीले डिमान्ड राखेको थियौँ भन्नुभएको हो नि त। अनि अजय एडवर्डज्यू कमानवासीको निम्ति चाहिँ घातक हो। किन भन्नुहुन्छ भने जिटिए इलेक्सन अगाडि तपाईँले हेर्नुभयो त, हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूले 10वटा बगान बन्द भएको एकैचोटि बन्सल कम्पनीको, र त्यो कमानको नानीहरूले चाहिँ पढ्नु पाउनुपर्छ, त्यो कमानको नानीहरू चाहिँ मेरो छोराछोरी जस्तै उहाँहरूले चाहिँ पढेको हुनुपर्छ र त्यो नानीहरूको निम्ति चाहिँ जुन चाहिँ एडमिसनको पैसाहरू चाहिँ म दिन्छु भनेर भन्दाखेरि उहाँ त गएर त डिएम अफिसमा त कम्प्लेन गर्ने मान्छे पो त। अनि आज चाहिँ कमानको हिमायती हुनु, आज कमानको चाहिँ ऊ चाहिँ एकदमै श्रमिकहरूको हितैषी बन्नु खोज्नु, त्यो कारणले गर्दामा चाहिँ म सम्पूर्ण मेरो आमा बाउ जति पनि हुनुहुन्छ नि कमानमा काम गर्नेहरू, हामीले भोट दिएर जिताएको के को लागि? हामीले भनेकै कुरा हो नि त, हाम्रो पञ्चायती राज फर्काएर ल्याउनुपर्छ। किनभने म्युनिसिपालिटीको 5 वर्षमा चुनाव हुन्छ भने हाम्रो कमान बस्तीको लागि चाहिँ किन हुँदैन? हुनुपर्छ। हामी कमानवासीको प्रजापट्टा कतिदेखिको हाम्रो डिमान्ड हो, हाम्रो प्रजापट्टाहरू दिलाइदिनुपर्छ, साथसाथै हाम्रो मिनिमम वेज हुनुपर्छ। यो तिनवटा कुराहरू ट्रेड युनियन राखेको कुराहरूलाई पनि उहाँहरूले पार्टीको उयसमा उठाएर यही मुद्दाहरूलाई लिएर चाहिँ कमान कमानमा भोट मागेको हो नि त। आज त्यही मुद्दाहरूलाई लिएर त उहाँहरूले काम गर्नुहुँदैछ। तर यसमा पनि विरोध चलिरहेको छ अहिले। उहाँहरूले बुझेर विरोध गरेको हो कि नबुझिकन विरोध गर्दैछ कि, हामीले अस्ति पनि यो प्रेस मार्फत भनेको थियौँ, यो सबै कुराहरू ठिक छैन भने उहाँहरूले त बङ्गाल सरकारसँग गएर लेबर डिपार्टमेन्टमा बात गरिदिनु पर्ने हो नि त, चिफ मिनिस्टरसँग पनि बात गर्नु सक्छ नि त, उहाँहरूले सक्नुपर्ने थियो नि त। तर मान्छेलाई गएर गाउँ गाउँमा गएर भड्काएर मान्छेलाई उचालेर गाली गरेर हुने भएदेखि 2017को आन्दोलन हेर्नुहोस् त, 105 दिनमा मै हो जे बी तामाङ, दिनमा 3 जग्गा 4 जग्गा भाषण गर्दै हिँडेको त हौ, कराउँदै हिँड्यौँ त हामी। भनेपछि 100 दिनमा 300 जग्गा जस्तो भाषण गरियो त। अन्त खोइ के चाहिँ पायो, के चाहिँ भयो? हामी झन् जिरोमा पायौँ त, हामी लुडो खेलाइ पो भयो त। हामी त केही छ हाम्रो, केही पायौँ हामीले? न मिनिमम वेज पायौँ, न गोर्खाल्यान्डै भयो, न हाम्रो सिक्स सिड्युलै भयो, न जनजाति पायौँ हामीले। के चाहिँ पायौँ लु भन्नुहोस् त? कराएर त केही नहुने रहेछ नि त। भड्काएर, कराएर, जलाएर, डढाएर लडाइँ गरेर चाहिँ केही हुँदैन। त्यही सबै गर्नु हुँदैन रहेछ भनेर श्रीमान अनित थापाज्यूले चाहिँ एउटा बाटो कोर्नुभयो र त्यो बाटोमा आज हामी लागि परेको छौँ। त्यो हो शान्ति राखेर टेबलमा डिस्कस गरेर सरकारलाई बुझाएर मात्रै हुने रहेछ है। जे पनि काम गर्नुपर्दा चाहिँ हामीले चाहिँ सरकारलाई बुझाउनु पर्ने रहेछ। किनभने हामीले जबसम्म उनीहरूलाई बुझाउँदैनौँ, हाम्रो कुरा उनीहरूले बुझेन भनेदेखि चाहिँ हामीले चाहिँ केही पाउनेवाला छैन रहेछ दार्जिलिङ पहाडको कमानवासीले होस् चाहे पहाडले होस् भनेर उहाँले जुन चाहिँ एउटा गोरेटो कोरेर जानुभयो, त्यो गोरेटोमा आज हामी उहाँसँग हिँडेको पो त हामी त। उहाँले जुन चाहिँ शान्ति ल्यायो पहाडमा, जुन एउटा शान्तिमय ढङ्गमा उहाँले काम गरिरहेको छ, ढाँटेको पनि छैन नि त। उहाँले त बारम्बार भनिरहेको छ त, मेरो स्टेट म्याटर हो, स्टेट सब्जेक्ट, म स्टेट सब्जेक्टमा काम गर्छु, म बङ्गाल सरकारसँग मिलेर मैले काम गर्नुपर्छ, मेरो यहाँनिरको बेरोजगारहरूको लागि रोजगार ल्याउनुपर्छ, पहाडलाई व्यवस्थित बनाउनुपर्छ, कुनै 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 जग्गामा व्यवस्था ठिक छैन, यो सबै सिस्टमहरू बनाउनुपर्छ। यसको लागि चाहिँ राज्य सरकारको शरणमा त जानुपर्छ त, हामी त राज्य सरकारसँग हामीले मिलेर काम गर्नै पर्छ हामीले भनेर उहाँले त्यो लाइनमा काम गरिरहनु भएको छ। उहाँले ढाँटेन नि त। उहाँले जिटिए इलेक्सनमा जाँदाखेरि ढाँटेको छैन। उहाँले जुन जुन कमिटमेन्ट गर्नुभएको थियो कमानवासीहरूको लागि, दार्जिलिङ पहाडको लागि, आज त्यो कतिवटा कुराहरू उहाँले फुलफिल गर्दै जानुहुँदैछ। त्यो कारणले गर्दामा आज हामीले खुल्ला प्रकारले आज बोल्नु पाइरहेको छौँ, खुल्ला प्रकारले आज विरोध भइरहेको छ। 2017भन्दा अगाडि तपाईँ हेर्नुहोस्, 86देखि यतै आउनुहोस् न तपाईँहरू, कोही बोल्नु सक्थ्यो? कसैले विरोध यसरी गरेर हिँड्नु सक्थ्यो? आज त्यो जम्मै आज व्यवस्था कसले बनाइदियो त? आज यो सबै खकुलोपन कसले बनाइदिएको छ त? श्रीमान अनित थापाज्यू जब लिडरसिपमा आयो त्यहाँदेखि यता तपाईँले पहाडमा हेर्नुहोस् त, शान्ति छाएको छ नि त, सबैले सास फेर्नु पाएको छ। त्यो कारणले गर्दामा विरोधै मात्रै गर्नु, विरोधै मात्रै होइन नि त, ठिक छ नि त। पट्टाको तपाईँले विरोध गरिरहनु भएको छ, त्यसको तपाईँहरूले दिनु पऱ्यो नि सल्युसन के हो फेरि? अब लु नथाप्नु अरे, ननाप्नु पनि अरे, लु लु सबै लु भयो अरे, लु तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त? के चाहिँ गर्नुहुन्छ फेरि तपाईँहरूले? अब मैले बारम्बार भन्दैछु त, म कमानमा बस्छु, भरे ठक्करी कमानमा बस्छ, हाम्रो नाप जोक भयो अरे, 40 डिसिमल 45 भयो अरे, हामीलाई दिँदा 5 मात्रै दियो भने त आन्दोलन त त्यति बेला पो गर्नु पऱ्यो त हामीले त। अब अहिले जमिनै नापेको छैन, पट्टा यदि दिन्छ अरे, अरेमा हुन्छ? हुँदैन नि त। नाप्नु त दिनु पऱ्यो नि त। अब हामीले नाप्नै पाएन भने, नापेनै भने कसरी चाहिँ हुन्छ? मेरो जमिन चाहिँ कति छ? अब अहिले फेरि कुरा आउँदैछ 30% कुराहरू छ, बिजनेस उसलाई दिने, अब त्यो पनि हाम्रैबाट खोसेर लान्छ अरे भन्ने कुराहरू आज धुमधाम आज चर्चामा छ। अनि मैले भन्नु खोजेको चाहिँ के हो भनेदेखिलाई हामीले हाम्रो जमिन, हामी पुसिङमा बस्छौँ नि त, पुसिङमा हामी 5,500 6,000को हामी जनसङ्ख्या छौँ। हामीले हाम्रो घरहरू मात्रै पनि नभनेको पनि 1000 घरहरू होला। हामी 1000 परिवारले जग्गा रोकेर बसेको छौँ। हामीले त्यहाँ हाम्रो जग्गाहरू छ। हामी सबैले आफ्नो आफ्नो जग्गा चाहिँ चिन्हित गरेर ल्यान्ड एन्ड ल्यान्ड फर्ममा हामीले मेरो यति जमिन छ है भन्ने कुराहरू त्यहाँनिर रेकर्ड भइसकेपछि त्यो जमिन खोज्छ होला? खोज्दैन नि त। एउटा रेकर्डमा आयो नि त। आज त हाम्रो रेकर्डमा पनि छैन। त्यति चाहिँ मेरो हो, यो अलैँची बारी चाहिँ मेरो पर्छ है, यो फल्नाको पर्छ है भन्ने मात्रै छौँ नि त हामी। हामीसँग त दस्तावेज त छैन, हामी जमिनहीन होइन, हामी जमिनसँगै हो, ठिकै हो, स्वतन्त्र नभएदेखि हामी बसेको हो, तर हाम्रोमा कागजपत्र चाहिँ छैन। अनि त्यो कागजपत्र दिलाएर मालिकाना हक दिलाउने मान्छे राम्रो हो कि त्यो कागजपत्र थाप्नु हुँदैन, नापजोख गर्नै हुँदैन भनेर कागजपत्र विहीन बनाएर हामीलाई एनओसीकै भरमा जिउनु लाउने चाहिँ राम्रो। त्यो पनि हाम्रो श्रमिक दाजुभाइ आमा बाउहरूले पनि बुझ्नुपर्छ। किनभने आज त हामी त कोही पनि लाटा छैन त, मेरो छोरा छोरी सबै त पढेको छ, कमाउन कसलाई पनि ढाँट्नु सक्दैन त, आज त ढाँट्ने त कुरै आएन। अनि यो राजनीति गर्ने अखडा हो नि त बगान भनेपछि, कमान भन्थ्यो पहिलाको नेतृत्वहरूले। आज त्यो अखडालाई चाहिँ बन्द गर्नुपर्छ। यो लाते भुकुन्डो क्या हो, यता र उता यता र उता गरिरहनु हुँदैन नेतृत्व गर्नेहरूले। हामीलाई अब हामी लाटा गडा मात्रै बसेको छैनौँ नि कमानमा पनि। हामी सबै हाम्रो छोराछोरीहरू हामीले दुःख सुख गरेर हाम्रो आमाहरूले पत्ती टिपोस्, पेट कसोस्, जे नै गरेर भए पनि कम्तीमा पनि एचएस पासहरू गराएकै छ। अहिले चाहिँ फाइनल त घरमै गएर भेट्नुहुन्छ तपाईँहरूले। त्यस्तो अवस्थामा पनि आज ढाँटछल गर्नु हुँदैन। मैले भने त यो पट्टा ठिक छैन, पट्टा त वितरण भएको छैन नि त अहिले, जहाँ पहिला पहिला नापेको छ उनीहरूले मात्रै पाउँदैछ, जसको चाहिँ आज नाप्दै मात्रै छ नि त। पहिला नाप्नु पऱ्यो नि त, नापिसकेपछि चाहिँ कसलाई पट्टा दिन्छ अब? त्यसको लागि पनि सरसल्लाह गर्दा हुन्छ नि त। आउटकम इन्कम कुनै के सबै हुनु पऱ्यो नि त। अब यहाँ त छैन, खालि विरोधै मात्रै विरोधै मात्रै। विरोध गरिसकेपछि चाहिँ बास के चाहिँ हुन्छ फेरि? हुनु त पऱ्यो नि त फेरि केही न केही त। अन्त लु नहोस् अरे नि त, भएन अरे, लु ननाप्नु अरे भनेपछि चाहिँ के चाहिँ गर्नु त अब? त्यो चाहिँ फेरि छैन त फेरि। अन्त त्यो कारणले गर्दा अब मिनिमम वेजको कुराहरू आयो। हामीले मिनिमम
अलिकति मलाई यो तपाईँलाई पर्जापट्टामा अलिकति छोइहालेँ, किनभने पर्जापट्टामाथि जुन चाहिँ सर्वेक्षणको कुरा आउनु बित्तिकै है यहाँनिर सुरुदेखि नै अहिलेसम्म पनि यो पर्जापट्टामाथि विरोधहरू भइरहेछ, नारा प्रदर्शन शक्तिहरू यहाँनिर देखा परिरहेछ र यो पर्जापट्टाको समस्या सुल्झिनु पाउनु अघि नै फेरि यहाँनिर बङ्गालका मुख्यमन्त्रीले 30% चाहिँ उद्योगपतिहरूको लागि चाहिँ यो टी टुरिज्मलाई यहाँनिर घोषणा गरिसकेपछि यो अब जस्तै 30% जुन उद्योगपतिहरूको लागि या टी टुरिज्मको लागि दिने भने यो चाहिँ अब कहाँबाट सम्भव छ कि चाय बगानको जति पनि दखलमा भएको अब सर्वेक्षण गरेर ती श्रमिकहरूलाई नै दिने भनेपछि अब
यो चाहिँ के छ भनेदेखिलाई टी टुरिज्मको कुराहरू आयो। यसमा हाम्रो यहाँनिर सानो अब जे भने हाम्रो व्यवस्था जीटीए व्यवस्था छ, त्यसको हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू हुनुहुन्छ। उहाँले अस्ति नै भनिसक्नुभयो कि यो कमानको दार्जिलिङ चिया बगानको हरियाली देखेर नै टुरिस्टहरू आउँछ र दार्जिलिङको चिया बगान म उखाल्नु दिन्न भनेर उहाँले भनिसक्नु भएको छ नि त। र उहाँले चिफ सेक्रेटरीहरूसँग पनि बातचित गरिसकेको उहाँले मिडियाको मार्फत जान्नमा आइसक्यो। र उहाँले त्यसै त भनेको छैन, उहाँ त एउटा जिम्मेदारी भएको व्यक्ति हुनुहुन्छ नि त। मैले बारम्बार भन्छु म कि 2017देखि यता उहाँ हुनुहुन्छ, त्योभन्दा पहिला सुभाष घिसिङज्यू हुनुहुन्थ्यो। दिल्ली होस् चाहे राज्य सरकार होस्, त्यति बेला सुभाष घिसिङसँग बातचाप हुन्थ्यो। त्यसको बाद विमल दाजु आउनुभयो, विमल दाजुसँग, र आज अनि थापाज्यू हुनुहुन्छ नि त। र उहाँ त एउटा जिम्मेवारीपूर्ण जिम्मेदारी व्यक्ति हुनुहुन्छ र उहाँसँग हामी विश्वस्त छौँ नि त। किनभने आजभन्दा अगाडि
होइन यहाँनिर अलिकति अनियमितता चाहिँ कहाँ देखा पऱ्यो भने जुन चाहिँ अब सर्वेक्षण हुँदैछ, अब तपाईँहरूले दाबी गरिरहेको छ कि चाहिँ जति सर्वेक्षण भएर जति श्रमिकको दखलमा छ त्यो जमिन चाहिँ पूर्ण पर्जापट्टा पाउँछ भनेर यहाँनिर त्यो भनिरहेको छ। त्यसो भने अब यहाँनिर रहेको जमिन चाहिँ कहाँनिर चाहिँ टी टुरिज्मको लागि चाहिँ तयार गरिएको छ? यो टी टुरिज्म त्यसो भने चाहिँ बुस नै उखाल्नुपर्ने स्थिति हो कि या त्यही श्रमिकहरूको दखलमा भएकै जमिनमाथि नै सरकारको पनि नजर हो कि भन्ने प्रश्नहरू यहाँ।
त्यसमा चाहिँ के छ भनेदेखिलाई हामीले हेऱ्यौँ, आज राज्यको सरकारबाट हामी लेबर डिपार्टमेन्टबाट आज हस्पिटलहरू बनिँदैछ, हेल्थ सेन्टर, साथसाथै हाम्रोमा क्रिच हाउसहरूको व्यवस्थापन हुँदैछ र हामी थुप्रै बगानहरूमा आज सर्वेक्षण भइरहेको छ है। र त्यो सर्वे गर्दाखेरि पनि म्यानेजरहरू पनि आउँदैछ नि त्यहाँ, तर आजसम्म चाहिँ हामीले हेऱ्यौँ ठुल्ठुलो बनिँदैछ त्यो पनि, त्यसमा चाहिँ कुनै जग्गा पनि हाम्रो श्रमिकहरूले ओगटेर बसेको जग्गा जति पनि छ हाम्रो त्यो जग्गाहरू चाहिँ लिएको छैन। जहाँ चाहिँ कम्पनीकै जग्गा छ, ल्यान्ड छ, जस्तो खाली जमिन थुप्रै छ नि त आज बगानमा त, त्यस्तो जग्गा त जति छ नि, अब फरेस्ट राखेर बसेको छ, फाल्टो किसिम बनाएर राखेको जग्गाहरू पनि छ नि त, त्यो आज युजलेस भएर बसेको जग्गाहरू, त्यस्तै जग्गाहरूलाई मात्रै युज गर्दैछ। जो चाहिँ हामीले चाहिँ रोकेर राखेको जमिनहरू चाहिँ आजसम्म कम्पनीहरूले चाहिँ चलाएको छैन र त्यसले गर्दामा हामी विश्वस्त छौँ नि त। त्यही कारण पनि हाम्रो अध्यक्ष महोदय अनित थापाज्यूले चाहिँ भन्नु चाहेको चाहिँ त्यही हो कि हाम्रो श्रमिकको जमिन चाहिँ छ अब, तर मुखले मात्रै छ नि त, कागजपत्रमा त छैन। र त्यो चाहिँ फटाफट नापजोख गरेर आफ्नो आफ्नो दखलमा कति कति जमिन छ त्यो चाहिँ गराइहाल्नुहोस्, ल्यान्ड एन्ड ल्यान्ड फर्ममा चाहिँ आफ्नो नाममा रेकर्ड बसाइहाल्नुहोस् भन्नु चाहेको चाहिँ उहाँको भनाइ चाहिँ त्यो हो नि त। त्यो गरिसकेपछि चाहिँ जति ल्यान्ड बाँच्छ नि त्यसमा अब उहाँहरूले सरकारले बनाउनु सक्छ नि त। तर हाम्रो जमिनमा चाहिँ बनाउने त अधिकार पाएन नि त त्यो चाहिँ।
जस्तै अब अहिले पाहाडमा हेर्नु भने त सत्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सत्ताधारी पार्टीको तपाईँहरू भारतीय सङ्गठनबाट हुनुहुन्छ र अब यो चाय बगानमा 30% चाहिँ अब बङ्गाल सरकारले चाहिँ उद्योगपतिहरूको लागि यहाँनिर टी टुरिज्मको लागि भनेर जुन घोषणा गर्यो, यसमा चाहिँ तपाईँहरूको के रहन्छ, समर्थन रहन्छ या यसको विरोध? किनभने यहाँ चौतर्फी या यो माथि पनि विरोधहरू सुरु भइरहेको छ, तपाईँहरूले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
अब यसमा चाहिँ के भन्नुहुन्छ भने यो त सरकारको कुरा आयो, जीटीए सरकार, राज्य सरकार। जीटीएले हाम्रो प्रमुख कार्यपालज्यूले भनिसक्नुभयो कि हामी चिया बगान उखाल्नु दिँदैनौँ, एउटा गाछ पनि उखाल्नु दिन्न भनिसकेपछि अब यसमा हामीले त विरोध जनाइरहने कुरा आएन, हामीले समर्थन जनाइरहने कुरा आएन, किनभने यो त सरकारको कुरा आयो नि त। यहाँनिर जीटीए छ नि त, अब हाम्रो यसमा जीटीए भइसकेपछि यो त सरकारको कुरा आयो। अब यो विषयले लिएर त उहाँहरू वार्तालाप भइसकेको छ भनेर उहाँले भनिसक्नु भइसकेपछि चाहिँ अब यसमा हामीले टिका टिप्पणी गरिरहने कुरा छ र छैन। जस्तै 5 डिसिमलको कुरा, त्यो त च्याप्टर क्लोज भयो नि त। अहिले त पट्टा दिने त कुरा आएको छैन, अहिले त सर्वे मात्रै छ नि त। फटाफटी सर्वे गरेर चाहिँ हाम्रो जमिन कति छ होइन त, कति जति जमिन छ त्यो चाहिँ नापजोप गरिहाल्यो, रेकर्ड चाहिँ बनाइहाल्यो, त्यो त कुरा आयो। किनभने आजसम्म त हामीसँग त केही पत्तो अत्तो पत्तो छैन नि, मेरो कति जमिन हो, अब छ अम्लिसोबारी पनि छ, अलैँचीबारी पनि छ, अदुवाबारी, घरबारीहरू पनि छ, अलिकति हामीहरू सबै छ नि त, हामीले राखेको छौँ। तर त्यो त आज त मेरो त छ मात्रै हो नि त, तर मेरो कागज त छैन। र त्यो चाहिँ रेकर्ड चाहिँ हामीले कहाँ बनाउनु पऱ्यो भन्दाखेरि त्यो ल्यान्ड एन्ड लर्निङ फर्ममा जानु पऱ्यो नि त हाम्रो रेकर्ड त। तर आज त हेऱ्यो भने त त्यो त अल ओभर जति पनि हाम्रो एरियाहरू हेर्दाखेरि त टी गार्डन त कम्पनीको नाममा छ नि त। अन्त त्यो जम्मै कुराहरूलाई लिएर चाहिँ छुट्याउनु पऱ्यो नि त। यो टी बुसको अलग्गै कुरा भयो, यो हाम्रो श्रमिकहरूले अकुपाई गरेर बसेको जति पनि कमानमा बस्ने दाजुभाइ दिदीबहिनी हाम्रो त्यहाँको जति पनि जो जो छ उहाँहरूले अकुपाई गरेर बसेको जमिन कति रहेछ, आफ्नो आफ्नो दखलमा कति छ, त्यो चाहिँ बनाउनु भन्दैछ। हामी त्यो जम्मै भइसकेपछि त हामीले त कस्तो खालको पट्टा पाउनु पर्ने हो, किनभने एग्रिकल्चरको मात्रै थाप्नुपर्छ कि त्यति बेला होमस्टेको पनि बनाएर थाप्नुपर्ने हो कि घर घरेटीको पनि थाप्नुपर्ने हो कि, त्यो त पछिबाट आयो त्यो कुरा। पहिला त सर्वे त हुनु पर्यो, या त बिहा नगरी छोराछोरी बनाउनु पर्छ भने जस्तो कुरा पो आयो त। पहिल्यै पट्टाको कुराहरू आउँदैछ यहाँ त।
यहाँनिर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले केही दिन अगाडि जुन एउटा मिरिकमा विराट एउटा र्यालीको प्रदर्शन गरी है, त्यसपछि यहाँनिर 15 दिनको अल्टिमेटम दिएर यदि यो माथि कर्जापट्टामाथि मिनिमम वेजेसमाथि या यो 30% जुन एउटा ल्यान्डको टी टुरिज्ममाथिको एउटा घोषणामाथि यो माथि चाहिँ जीटीए प्रमुख कार्यपालले यो माथि पहल नगरे, यो माथि यसको प्रत्युत्तर नआए 15 दिन अल्टिमेटम बादमा चाहिँ हामी खरसाङमा नै हामी यसको विराट र्याली निकाल्ने एउटा चुनौती पनि दिइसकेको, यसलाई चाहिँ कसरी?
अब यो के फ्रन्ट अरे अहिले तपाईँले भनेको Indian Gorkha Janshakti front, उहाँ चाहिँ कहाँ नेपालबाट आएको मान्छे हो, चाइनाबाट आएको हो?
Indian Gorkha Janshakti front.
उहाँ पनि जीटीएको सभासद होइन हो कि होइन भन्नुहोस् त? जीटीएको सभासद भएर त्यो बाटोमा गएर उफ्रेर हुन्छ? जीटीए सभामा चाहिँ किन भन्दैन उसले? यदि होइन जीटीएको सभासद भनेको बाटो बाटो कराइ हुन्थ्यो भए त। तर ऊ त जीटीएको एउटा सभासद हो नि त, ऊ त उठेर निर्वाचित सभासद भइसकेपछि उसले त्यो बगम फुसे कुरा गरेर हुन्छ? जीटीएको सभामा विरोध गर्नु सकेन उसले। जीटीए सभामा उसको 8-9 जना प्रतिनिधि छैन, उनीहरू 7-8 जना, अनि उनीहरू मिलेर त्यो सभामै पारित गर्नु सक्दैन। जीटीएको सभामा विरोध गर्नु पऱ्यो नि त, किन त्यो खरसाङमा गर्नु पऱ्यो, किन मिरिकमा गर्नु पऱ्यो? मैले अघि भने त बाटोमा कराउँदाखेरि 105 दिन कराउँदा के हालत भयो हाम्रो दार्जिलिङ पहाड। आज अर्थनीतिदेखि लिएर सबै कुरा आज बगानहरूलाई आज कुन अवस्थामा पुगेको 105ले पुगेन भन्नुहोस् त। आज बाटोमा कराउँदा त केही पनि हुँदैन नि, जम्मै लास्टमा गएर त कहाँ बसेर गर्नुपर्छ भने चाहिँ जस्तै अजय एडवर्डज्यूले 2017को आन्दोलन बिथाउनुलाई चाहिँ कतिपल्ट चिठी चाहिँ संशोधन गर्दै आयो त, उसको इमेलमा आएको होइन। म त प्रत्यक्ष रूपमा छु नि त, मोहन घिसिङज्यू, म महेन्द्र छेत्री, अजय एडवर्ड त जान्थ्यौँ मिटिङमा। उत्तर कन्यामा कतिपल्ट मिटिङ भयो, ट्रेड युनियनको जिम्मेदारी लिएर म गएको, पार्टीको जिम्मेदारी लिएर उनीहरू गएको। मोहन घिसिङज्यूलाई बारम्बार बारम्बार दबाउ दिएर चिठीमा सिग्नेचर गराउने को हो त त्यति बेला? मेरो म्याडमसँग राम्रो छ, हामी सत्तामा पुग्नै पर्छ मोहन, जसरी भए पनि सत्तामै बस्नुपर्छ, त्यहाँ नबसी हुँदैन भन्ने को हो त त्यति बेला? अनि आज आएर चाहिँ उसले त्यो बगम फुसे कुरा गर्नु, म जेनेमा थिइनँ भन्नु थियो नि, ऊ किन थिएन, हामी सँगै थियौँ त। जति पनि चुनाउमा आएको पैसा खर्च खर्चदेखि लिएर जम्मै ग्लेनिसबाटै पाउँथ्यो त, हामीले पाउँथ्यो त अन्त, ग्लेनिसबाट चलेको सबै तपाईँ मिडियामा हुने जम्मैलाई थाहा छ त होइन, जम्मै ग्लेनिसबाटै, ग्लेनिसकै एकाउन्टबाटै चलेको होइन।
बुथ खर्च होस् चाहे जेसुकै होस्, सबै मोहन घिसिङले गरेन त, केही पनि गरेको होला, गरेन नि त। तर उहाँ त अब एचइडिसीको हिल एरिया डेभलपमेन्ट काउन्सिलको चेयरम्यान हुनु नपाउँदा मोहन घिसिङ अलिकति टाढिएको, 2019मा एमएलए उठ्नु नपाउँदा, 2021मा पनि नदिँदाखेरि चाहिँ जिएनएलएबाट ऊ त छुटेर गएको त हो। ऊ त चौकी क्रेजी मान्छे मात्रै हो नि त। उसले त जतैबाट पनि हेरेको छ, लालकोठी त हेरेको हो, त्यो त क्लियर छ। आज पनि हेर्नुहोस्, आज म्युनिसिपालिटी कब्जा गऱ्यौँ, 100 दिनभित्रमा हामीले म्युनिसिपालिटीमा यो गर्छौँ र त्यो गर्छौँ भनेर बोलेको त भिडियो छ अहिले पनि। तर जितिसकेपछि फेरि कति वर्ष, 30-40 वर्षमा मात्रै कुनै के गर्छु भन्दाखेरि चाहिँ म्युनिसिपालिटीमा जति पनि उहाँसँग थियो निर्वाचित भएर गएको हाम्रो म्युनिसिपालिटीको कमिसनरहरूले छोडेर अनित थापाज्यू भएकोमा आएको होइन। रिमोट कन्ट्रोल चाहिँ ग्रेनिचमा राख्ने हुँदाखेरि चाहिँ उहाँलाई छोडेर त आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड बन्ने हो नि त म्युनिसिपालिटीमा पनि। यो त सबलाई थाहा छ त। म्युनिसिपालिटी कब्जा गऱ्यौँ, कब्जा बाबा भन्थ्यो, रुँदै हिँड्दाखेरि रुन्चे बाबा, राल चुहाउँदैछु भन्दा राले बाबा चाहिँ को हो त फेरि? अब चौरस्ताबाट जुलुस लगाएर आएको होइन, रुँदै देखिरहेको छ त। अन्त यस्तो मान्छेको पछाडि लागेर कमानको भलो हुन्छ? यहाँसम्म कि तपाईँहरूले हेर्नुभयो त हौ, यहाँसम्म दार्जिलिङ टी म ग्रेनिचमा बेच्दिनँ भन्यो। दार्जिलिङ टी बेच्दिनँ भनेपछि दार्जिलिङ टी टिप्ने चाहिँ को फेरि? चिया बगानको श्रमिकहरू होइन, हामी दार्जिलिङ पहाडको श्रमिक होइन। त्यो चिया उसले ग्रेनिचमा बेच्दैन, तर महँगो महँगो रक्सी बेच्छ त फेरि। बाहिर देशको रक्सी चाहिँ बेलायती रक्सीहरू चाहिँ बेच्ने, तर दार्जिलिङ टी चाहिँ नबेच्ने। रक्सी खाँदै रातभरि रातभरि नाचिरहेको हुन्छ बसमा उसकोमा, युवाहरूलाई लिएर। अझ यस्तो मान्छेको पछाडि हिँड्यो भने चाहिँ पहाड चाहिँ कहाँ पुग्छ होला? लथाली नै पो भएर जान्छ त हौ। दार्जिलिङ टी बेच्दिनँ भने त उहाँले त भनेको छ होइन, तपाईँहरूबाट खिच्ने, तपाईँहरूकोमा आज पनि क्लिप छ, तर त्यहाँ रक्सी त बेच्छ त। अन्त रक्सी बेच्ने राम्रो कि दार्जिलिङ टी बेच्ने राम्रो? आज दार्जिलिङको चिया बगानको श्रमिकहरूको उत्थानको निम्ति पर्जापट्टा हुनुपर्छ, सबै रेकर्ड हुनुपर्छ भनेर अनित थापाज्यूले भन्ने मान्छे अनित थापा राम्रो कि अजय एडवर्ड राम्रो? यो चाहिँ दार्जिलिङको चिया बगान बस्ने श्रमिक दाजुभाइ आमा बाउहरूले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। छान्नु पऱ्यो नि त अब को राम्रो हो? रक्सी बेच्ने राम्रो हो, रक्सी खुवाउने राम्रो हो, चिया नबेच्ने तर रक्सी त्यहाँ विदेशी रक्सी, रम, विस्की, ब्रान्डी, डान्स सब त्यो चाहिँ राम्रो, तर दार्जिलिङको चिया विश्व प्रख्यात, आज त्यो चिया त बेच्दिनँ भनेर उसले त भनेको हो त, होइन भने भन्नुहोस् न त। तर आज जातिको कुरा गर्नेहरू त्यहाँनिर हेर्नुहोस्, अनुहारै हेर्नुहोस् त, त्यो पार्टीको लाइनमा फ्रन्ट लाइनमा बस्नेहरू 2017को आन्दोलनमा हेर्नुहोस् त, त्यहाँनिर छ त, त्यहाँ महेन्द्र छेत्री दाजुहरू हेर्नुहोस्, त्यो लाइनमा हेर्नुहोस् त, त्यहाँ गोर्खाको हितौसीहरू त्यहाँ कमान श्रमिकको हितको लागि हो तिनीहरू, खालि चौकीको लागि मात्रै हो। 2026मा कसरी हुन्छ 3वटा एमएलए हताउनुको लागि मात्रै पो त उहाँहरू त। अब वर्षै पछि दुई दुई वर्षमा पार्टी खोल्नेहरू त हो। त्यस्तो मान्छेको पछि लाग्यो भने चाहिँ सुख पाउँछौँ होला हामीले। मैले भने त नयाँ दिशा नयाँ समीकरण भन्छ नि, अनित थापाज्यूको पेज पनि छ नि, त्यहाँ हेर्नुहोस् त। कर्म नै हाम्रो सिद्धान्त हो भन्नुभएको छ नि उहाँले। कर्म गर्दै जानु, हामी पछाडि फर्केर नहेरौँ भन्छौँ, तर हामीलाई पनि लाग्छ नि त, रात दिन गाली मात्रै खानु। हामी चाहिँ हामीले काम राम्रो गरेको छैन भने हामी त टेबलमा बसेर काम गर्छौँ, हामी त डिस्कसन गर्छौँ, हामी त डिपार्टमेन्टमा जान्छौँ। आज फाउलाई ढिलो भयो किन भयो, लेबर डिपार्टमेन्टमा जान्छौँ नि हामी। आज हामीले जुन चाहिँ यो 72 इन्स्टलमेन्टको कुरा गरेको छौँ, सुप्रिम कोर्टको दैलो ढकढकाउनु पर्छ भनेपछि त हामीले बङ्गाल सरकारको शरणमा किन गयौँ भन्दाखेरि त लेबर मिनिस्टरहरू छ नि त हाम्रो, उहाँहरूलाई भनेर हामीले त्यहाँबाट पनि तपाईँले गरिदिनुपर्छ भनेपछि पो हामीले आज एउटा कमिटी बनाएर भए पनि हामी सुप्रिम कोर्ट किन एक मुष्टमा पाउने धन हाम्रो श्रमिकले पाउने पर्ने, हाम्रो खुन पसिना सबै उमेर डल्लै दिएको आज पैसाहरू नपाउँदाखेरि कति चाहिँ दुःख हुन्छ, मऱ्यौँ भयो नि त हामी त। त्यो चाहिँ सबै हामी डिपार्टमेन्ट जहाँ जहाँ छ त्यहाँ पो जान्छौँ त, हामी त बाटोमा कराएर त हुँदैन नि त। बाटोमा कराउँदा हुने भए त त्यो मैले भने त 2017मा कराएकै हो नि त, करायौँ नि हामी। र यस्तो खालको बकम फुसी यो कागले कान लग्यो भन्दा चाहिँ कान नाछामे कुद्यो भने चाहिँ हामी दुःख पाउँछौँ। सिक्स सिड्युलको विरोध भएको, रासन कार्डको विरोध भएको, के के को चाहिँ विरोध, राम्रो कुरो त ल्याउने हुँदा विरोध भइहाल्छ नि दार्जिलिङमा त। आज यो ठुलो कुरा हो, ऐतिहासिक क्षणमा पो छौँ त हौ हामी दार्जिलिङको चिया बगानमा बस्ने हामी श्रमिक दाजुभाइ दिदीबहिनी एउटा ऐतिहासिक क्षणमा छौँ।
ठुलो इतिहास एउटा लेखिनेवाला पो छ त अनित थापाज्यूले त। यो पुस्तौ पुस्तौदेखि एउटा दासको जीवन भएर, दास जस्तो भएर बाँचेको छौँ हामी कमानमा। एउटा सानो कुरा पनि गर्नु हामी एउटा चटपटाउनु नसक्ने, बत्ती घर बनाइसकेपछि बिजुली लाउनु पर्दा पनि म्यानेजरको एनओसी चाहिन्छ हामीलाई। त्योबाट मुक्त पो दिलाउनु खोज्दैछ अनित थापाज्यूले त। ऊ चाहिँ नराम्रो। दार्जिलिङ चिया बेच्दै बेच्दिनँ बरु रक्सी बेच्छु भन्ने मान्छे चाहिँ राम्रो। अब त्यो चाहिँ छुट्याउनुपर्छ दार्जिलिङ पहाडको जनताले। दार्जिलिङ पहाडको हाम्रो जति पनि कमानमा बस्ने हाम्रो 87वटा चिया बगानको हाम्रो श्रमजीवी हामी मेहनत गर्छौँ नि, हामी चोरी चकारी हामी केही जान्दैनौँ। हामी कमानमा बस्नेले हामीलाई फुटबल नबनाउनुहोस् भनेको हामीलाई हेऱ्यौँ नि त पहिलादेखिको नेता हेर्दै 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 आउँदाखेरि आज हामीले यो टर्ममा आइसकेपछि 2017देखि यता चाहिँ हामीले कमानवासीले पनि अलिकति भए पनि सास फेर्नु पाएको छ। किन भन्दाखेरि उहाँको राज्य सरकारसँग तालमेल राखेर उहाँले काम गरेको हुँदाखेरि आज फौलाइहरू पनि टाइममा पाउँदैछौँ। प्राय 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 काम कुरोहरू भइरहेको छ। आज इन्टरभ्यूहरू पनि हुन थालेको छ, अहिले काम कुरो पनि पाउँदैछ। अनि जेमा पनि court case, court case, court case, कहिलेसम्म कोर्ट केस गरेर मात्रै हुन्छ? जेमा पनि सुप्रिम कोर्टको कुरा, जेमा पनि हाइकोर्टको कुरा, अन्त त्यही मात्रै गरेर अन्त कसले काम कुरो केही पाउनै भएन अन्त पाहाडमा। अनि निर्वाचित किन बनाएको फेरि त्यसो भने? किन जिताएको? भोटहरू किन बनाएको त्यसो भने? त्यो कारणले गर्दामा चाहिँ हामी भन्नु चाहन्छौँ, हामीले हाम्रै आफ्नै मान्छेलाई गाली गरेर, आफ्नै मान्छेलाई बित्थामा टाइम वेस्ट गराएर, एनर्जी खर्च गरेर, त्यो मिरिकमा कराएर, खरसाङमा कराएर, दार्जिलिङको बाटोमा कराएर हुनेवाला केही छैन। टेबलमा बसेर डिस्कस गर्नुपर्छ। जहाँ चाहिँ गएर भन्नुपर्ने जग्गा छ त्यहाँ अनित थापाज्यूले भनिसक्नुभयो, तपाईँले बुझ्नुभयो होइन? टेलिफोनिक मेरो बात भएको छ, सायद उहाँ अब कहिले यो 2-3 दिनभित्रमा जानु पनि हुन्छ होला। किनभने मैले भने यो विषयहरू त सरकारको कुरा हो, जीटीए त्यसै भएको होइन। केन्द्र सरकार, राज्य सरकार र यहाँको प्रतिनिधि माझ बसेर ट्राइपार्टाइट मिटिङ भएर बनिएको एउटा सरकारै हो नि त जीटीए। त्यसले गर्दामा जीटीए र राज्य सरकारको कुरा छ यहाँ। किनभने यो जमिन दिने प्रावधान भनिसकेपछि त राज्य सरकारको कुरा आयो। यो त हाम्रो राजु विष्ट भाइले पनि भनिसकेको छ। अनि दिल्लीमा काम गर्नुपर्ने राजु विष्ट भाइले हो, किनभने उहाँलाई एमपी बनाएर पठाएको। अनि हाम्रो यहाँनिर राज्यको कुराहरू गर्नुपर्ने 3वटा एमएलए छ हाम्रो यहाँ, अनि जीटीए छ, उहाँहरूले गर्छ। तर जीटीएकै सभासद भएर जीटीए ठिक छैन भन्छ भने पहिला रिजाइन गर्नुपर्छ। पऱ्यो नि त रिजाइन। बङ्गाल ठिक छैन भने बङ्गालको पुलिस लिएर हिँड्नु भएन, भयो भएन नि त। बङ्गालकै सबै व्यवस्थामा बसेर बङ्गाल पुलिस प्रशासनसँग हिँडेर त्यो नौटङ्की गरेर, नाटक गरेर, दुनियाँभरको देखावटी गरेर, एनजिओको पैसा ल्याएर एउटा पुल बनाएर दुनियाँभरको ढोल पिटेर त हुँदैन नि त। त्यस्तो पुल बाटो त बनिँदैछ नि त आज समष्टिभरि 45वटा समष्टिमै बनिँदैछ। तर हामीले चाहिँ हल्ला गरेको छैन नि त। गाई नै लिएको छ नि, गाई छ, उहाँहरूले त कोरली कुखुराले अन्डा पाऱ्यो भने कत्रो हल्ला हुन्छ, त्यस्तो मात्रै भएको हो नि त। एउटा पुल बनायो भने खालि त्यही मात्रै हल्ला र खल्ला, त्यहाँ समाजको मान्छेदेखि लिएर गाउँको मान्छेलाई डल्लैलाई इन्भल्भ गराएको छ, चन्दा उठाइरहेको छ, उठाएको छैन चन्दा, एनजिओको पैसा लिएर थुप खनाइरहेको छ, हामीलाई थाहा छैन कसरी चलाउँदैछ। अन्त फेरि लगेर चाहिँ समाजको कुराहरू गरिरहेको छ, तर लास्टमा गएर झन्डा फरफराइरहेको छ। यसलाई चाहिँ भन्छ पोलिटिकल स्टन्ट भन्छ नि, नाटकबाजी त्यसलाई भन्छ। त गोजीको पैसाले गरेको होइन नि त्यो, कहाँ कहाँबाट पैसा आउँछ थाहा छ त सबलाई। किनभने उसको एडवर्ड फाउन्डेसन भनिसकेपछि छ नि त्यहाँनिर आउने जग्गा छैन, त्यहाँ आउँछ त पैसा। अन्त त्यो पैसा त हो, जति एडभर्टाइजमेन्ट गर्यो त्यति पैसा आउँछ नि त उसको त, आउँदैन। आज त्यो बलमासको पुल बनियो, त्यहाँ कति खर्च भयो होला र? त्यहाँ सबै त श्रमदानले भएको छ, गिटी बलुवा सब श्रमदान, सिमेन्ट रड त किन्नु पऱ्यो, त्यो किनेको भन्दा बेसी फेरि अर्को ठाउँबाट आइगयो नि त उसको त, आएन एनजिओको पैसा। अनि त्यही पैसा त खर्च गर्छ, त्यो ड्रेनेजको त्यो तोसरोटी बेचेको पैसा त खर्च गर्दैन नि त उहाँले, गर्छ। त्यो त त्यहाँको स्टाफलाई पाल्नु पऱ्यो, उहाँको स्टाफहरू थुप्रै छ नि त, उहाँले काम दिएर गराउनु पऱ्यो, उहाँहरूलाई दिनु पऱ्यो। त्यो कारणले गर्दामा जुन प्रकारले आज कमानवासीको निम्ति गर्नुहुँदैछ, एकदम चिन्तन मनन गर्नुपर्छ। रेकर्ड अब मैले भने नापजोख गरेपछि हाम्रो रेकर्ड बसेपछि त्यो जमिन खोज्ने त कुरा आएन। त्यति बेला एक हुन फेरि समस्त पहाडमा भएको जति पनि पार्टीहरू छ सबजना एक भएर आन्दोलन गर्नुभएको त। अन्त लु 5 डिसमिल दियो भने किन अहिले चाहिँ नाप्नु पनि नदिने? अब ल नाप्नै पर्दैन, उल्टो बालेर खेद्नुपर्छ। ल त्यो नाप्नु आउँदैछ हाम्रो दाजुभाइ होइन, होइन हाम्रो दाजुभाइ होइन, हाम्रै दाजुभाइहरू त। अन्त आफ्नै दाजुभाइलाई पुल्ठो बालेर खेद्ने, आफ्नै दाजुभाइको घर भत्काएर, आफ्नै दाजुभाइको विरोध गरेर हुनेवाला चाहिँ केही पनि छैन। त्यसले गर्दामा जनताले पनि जनता एकदमै सचेत छ नि अहिले, जनतालाई भनिरहनु पनि पर्दैन।